सुनौलो बिहानीसँगै बिउजिन्छन् एक थान सपनाहरू, घामको सुनौलो बिहानीसँगै बिउजिन्छन् एक थान सपनाहरू, र पन्छ्याउँछन् एक व्यस्त दैनिकी, र पन्छ्याउँछन् एक व्यस्त दैनिकी। सपनाहरूलाई पहाड फोड्नु छ, सपनाहरूलाई पहाड फोड्नु छ, कोर्नु छ गोरेटो, पल्टाउनु छ ढुङ्गाहरू। सपनाहरूलाई पहाड फोड्नु छ, कोर्नु छ गोरेटो, पल्टाउनु छ ढुङ्गाहरू, र बटुलेर तिनै ढुङ्गाका टुक्राहरू उसलाई खडा गर्नु छ एक आलिसान महल। र बटुलेर तिनै ढुङ्गाका टुक्राहरू उसलाई खडा गर्नु छ एक आलिसान महल, जहाँ भित्र बसेर मेटाउनु छ उसलाई जिन्दगीभरका थकानहरू, जहाँ भित्र बसेर मेटाउनु छ उसलाई जिन्दगीभरका थकानहरू, र देख्नु छ एक अन्तिम सपना, र देख्नु छ एक अन्तिम सपना। तर सायद जिन्दगी रहुन्जेल, तर सायद जिन्दगी रहुन्जेल न त सकिने छन् थकानहरू, न त सकिने छन् ती सपनाहरू। तर सायद जिन्दगी रहुन्जेल न त सकिने छन् थकानहरू, न त सकिने छन् ती सपनाहरू। हो, यस्ता नै अनेकौँ सपनाहरू बोकेर ठिक आजभन्दा 1.5 वर्ष अगाडि म लगायत मेरा केही साथीहरू लर्न एन्ड अर्न प्रोग्राम अन्तर्गत चाहिँ कृषि सेक्टरमा केही नवीन पद्धतिहरू सिकेर पछि नेपालमा फर्केर त्यसको उचित उपयोग गर्ने हेतुले हामी इजरायल गएका थियौँ। र मलाई आज पनि याद छ त्यो अक्टोबर 7, 2023 को दिन, जुन हाम्रो लागि एकदमै कालो र अविस्मरणीय दिन भयो, जसले हाम्रो जिन्दगीदेखि गोरेटो नै फेरिदियो। र त्यही दिन अनेकौँ सपनाहरू सदाका लागि अस्ताए। हुन त हामी इजरायल गएको एक महिना पनि भइसकेको थिएनौँ, हामी त्यहाँको मरुभूमि वातावरण अझै बुझ्नै बाँकी थियो। र एक शनिबार अक्टोबर 7 प्राय हप्ताभरिको लामो कामले थकित शरीर र अनिदो आँखाहरूको लागि आराम पाउने दिनै हाम्रो लागि शनिबार थियो। त्यस्तै बिहान पख आराम गरिरहेको बेला हामी बसेको सानो झोपडीको टिनको छानाहरू भूकम्पको ढक्काले जस्तै एकदमै ठुलो ढक्का महसुस भयो। र पहिलो त्यो भूकम्पको झट्कामा पनि मेरो थकित शरीर बिस्तारा छोड्न मानिरहेको थिएन, लाग्छ कि अझै पनि त्यो केही सपनामै छु जस्तो। त्यसपछिको दोस्रो झट्का अझ त्योभन्दा पनि ठुलो भयो। त्यसपछि म जसरी आँखा खोलेँ, साथीतर्फ हेरेँ अनि थाहा भयो कि यो त साँच्चै सपना होइन रहेछ, केही बाहिर भइरहेको छ जस्तो अनुभव भयो र हामी आत्तिँदै बाहिर गयौँ। र सायदै मैले त्यति ठुलो पटकाहरू जस्तो आकाशमा अचम्म देखेको थिएन। र साँच्चै त्यो पटका नभइकन गाजातर्फबाट यता इजरायलमा प्रहार गरिरहेको रकेट र मिसाइलहरू थियो। एकछिन त हामी अचम्मित भयौँ, तर त्यही फार्ममा भएका केही थाई नागरिक साथीहरूले यताको लागि यो सामान्य हो भन्ने कुरा गरिसकेपछि ए सामान्य नै होला नि त भनेर हामी नयाँ अनुभव एकछिन फोटो भिडियो खिच्दै अनुभव लिन लाग्यौँ। र त्यत्तिकैमा हाम्रो फोन बज्छ। फोन चाहिँ हाम्रै फार्मदेखि केही 15-16 किलोमिटर टाढा गाजाको सिमानामा रहेको एक किबुज आल्मनी भन्ने ठाउँबाट हाम्रो साथीहरूले फोन गर्नुभएको थियो। र एकदमै त्रासित र आत्तिएको स्वरमा उहाँहरूले हामीहरूसँग सहयोगको हार गुहार गरिराख्नु भएको थियो। सुरुमा त साथीको सबै कुराहरू सुन्दा होइन होला, यो मजाक हो जस्तो लाग्यो, किनभने हामीले सपनामा यो कुनै हालतमा पनि कल्पना गर्न सक्दैनौँ कि त्यो अवस्था त्यहाँ बुझिएको छ भन्ने। पछि एकैछिनमा केही फोटाहरू, केही भिडियोहरू त्यो घटनाको हाम्रो मोबाइलमा आइसक्छ, जुन हामीले खोलेर हेऱ्यौँ र हेर्नै सकिन्न थियो। एउटा सामान्य बङ्कर भन्नाले चाहिँ सामान्य नर्मल चार दिवार हुन्छ, टेन्ट भएको, त्यसमा ढोका चाहिँ हुँदैन त्यताको अघि। त्यसमा लगभग 16-17जना साथीहरू चाहिँ कोचिएर भित्र बस्नुभएको थियो। फ्लोरभरि कुनै कुनले बाढी भइरहेको थियो। साथीहरूको रोदन चिच्चातहरू सुनिँदै थियो। कोही साथीहरूको अङ्गभङ्ग भएका थिए भने कोही अचेत अवस्थामा थिए। त्यो सबै देखिसकेपछि एकछिन हामी केही सोच्ने अवस्थामा पुगेनौँ। लाग्छ कि हाम्रो खुट्टा मुनि भुइँमा भुइँ नै थिएन जस्तो भयो। पछि हामीले हाम्रो क्याम्पसको प्रशासनहरूसँग, त्यहाँको एडमिनिस्ट्रेटिभहरूसँग सम्पर्क गर्न कोसिस गऱ्यौँ।
तर सायदै त्यो शनिबारको दिन भएर हामीलाई उहाँसँग सम्पर्क गर्न त्यति सहज भएन। मलाई आज पनि याद छ, त्यति बेला सम्पर्क गर्ने बेला जुन मेसेज र फोन गर्ने बेला मेरो हात कामिरहेको थियो र अनेकौँ प्रयासपछि हामीले सम्पर्क गर्न सफल भइसकेपछि उहाँहरूलाई सबै घटनाको विधि विस्तार लगाइसकेपछि उहाँहरूले हामीलाई आश्वासन दिनुभयो कि सहयोग त्यहाँ गइरहेको छ। त्यसपछि हामीले अन्य फार्ममा रहेका साथीहरूलाई पनि रेड अलर्ट आइसकेको छ, यो चाहिँ एकदमै it's not a joke है, अब चाहिँ सबैजना चाहिँ सेफ भएर बङ्करमा बस्नुहोस् भन्ने यो सबैलाई हामीले सूचित गरिसक्यौँ। र त्यत्तिकैमा त्यहाँबाट सबै इलेक्ट्रिसिटी र कम्युनिकेसनको वाइफाईको मिनहरू सबै एक्सेसहरू बन्द हुन्छ, किनभने स्टेट अफ वार सुरु भइसकेको थियो। र अब हामीसँग सम्पर्क गर्ने केही साधन पनि थिएन कसैसँग, न यता न उता साथीहरूसँग न यता घरमा। आज पनि याद छ त्यो 2 दिन र 3 रात त्यो बङ्करमा हामीले बिताएको त्यो युद्धको अवस्थामा। र त्यस्तै एकचोटि एक रात जब म बसेको बङ्कर नजिकै मिसाइलहरू खसिरहेको थियो र राति उज्यालो देखिरहेको थियो मिसाइलको आगोमा, त्यति बेला त्यहाँको अवस्थाको बारेमा के भइरहेछ भनेर केही कुराहरू मैले लेखेको थिएँ, जुन चाहिँ नेपालमा साथीहरूलाई, मिडियाका पर्सनहरूलाई प्रत्यक्ष यस्तो यस्तो अवस्था भइरहेको छ भनेर बेनिफिसियर लगाउनुको लागि लेखिएको थियो। म त्यही जस्तो हजुरलाई जस्तोको त्यस्तै यहाँ सुनाउन चाहन्छु, किनभने यो अनुभव एकदमै लामो छ, तर त्यसले चाहिँ छोटकरीमा सबै कुराहरू बटुलेको छ। अहिले यहाँ इजरायलमा कति बेला के हुन्छ केही अत्तो पत्तो छैन। हामी साथीहरू विगत शनिबारदेखि निरन्तर 2 दिनसम्म बङ्करमा लुकेर आफ्नो ज्यान जोगाउन बाध्य भएका छौँ। यहाँ सोचे जस्तो सहज केही पनि छैन। कति बेला आकाशमा कालो धुलोको मुस्लो उठ्छ थाहा नै हुन्न। निकै नै त्रसित माहौल छ। मिसाइलहरू कति बेला कहाँबाट आयो पत्तो पाइन्न। साइरनको त्यो ठुलो अनि भयङ्कर आवाजले सातो पुत्लो लिन्छ। आकाशमा हेलिकप्टर अनि फाइटर जेटहरू निरन्तर उडिरहेका छन्। बङ्करमा पनि सोचे जस्तो सहज केही पनि छैन। न खाना न पानी, अनि त्यो चिसो भुइँमा त्यो लामो रात त्रासै त्रासमा नसुती बिताउनु कुनै नर्कमा नै भएको जस्तो अनुभूति हुन्छ। आजको रात निकै लामो हुनेछ। आजको रात निकै लामो हुनेछ। पर्खाइ छ त्यो भोलि शुभ बिहानीको, पर्खाइ छ त्यो भोलि शुभ बिहानीको। यस्तै विभिन्न खार गुहार गरेर हामीले नेपाल सरकार, इजरायल एम्बेसी, नेपाल एम्बेसी र विशेष त्यहाँ रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हामी त्यो सेडर नेगब भन्ने ठाउँबाट चाहिँ रेस्क्यु भएर रमाट नेगब भन्ने ठाउँमा चाहिँ पुग्न सफल भयौँ 3 दिनपछि। र रमाट नेगबमा चाहिँ विभिन्न अन्य युनिभर्सिटीबाट आउनुभएका नेपाली साथीहरू पनि हुनुहुन्थ्यो र अन्य देशका नागरिकहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले हामीहरूलाई अब हजुरहरू सेफ हुनुहुन्छ, नआत्तिनुहोस् भनेर आश्वासन दिनुभयो। र कैयौँ दिनसम्म थकित र भोको शरीरलाई एउटा आत्मीय परिवारसँगै भेटे जस्तै गरेर मिठो खाना खान पाइयो। त्यो दिन एक हिसाबले रमाइलो पनि लागिरहेको थियो भने अर्कोतिर हामीसँग सँगै आएका र अहिलेको अवस्थामा नभएका साथीहरूलाई सम्झेर नरमाइलो पनि लागिरहेको थियो। र रमाट नेगब भन्ने ठाउँमा पनि हामी केही दिन त्यही बसियो। र त्यसपछि जब हामी रमाट नेगबमा पुगिसक्यौँ त्यसपछि बल्ल नेपालमा यस्तो घटना भएको छ है भन्ने कुरा अलि मिडियामा आउन लाग्यो अनि बल्ल हाम्रो आवाजहरू सुनिन लाग्यो। त्यसपछिको कुरा त हजुरहरूलाई पनि अवगतै होला। त्यसपछि अनेकौँ प्रयासपछि हामी रेस्क्यु भएर नेपाल आउन सफल भयौँ। र अझै पनि केही हाम्रो साथीहरू उतै उपचारको क्रममा हुनुहुन्छ भनेपछि एकजना हाम्रो साथी एकदमै निडर, साहसी र एकदमै मिलनसार बिपिन जोशी उहाँ अझै पनि बन्दी अवस्थामा गाजामै हुनुहुन्छ भन्ने खबर हजुरले पनि काहीँ कतै सुनिराख्नु भएको हुन्छ बेला बेलामा। हुन त अझ अब लगभग 2 वर्ष हुन पनि लागिसक्यो। म के भन्न चाहन्छु भने हामीहरूले अझै पनि उहाँलाई भुलेको छैनौँ र आजै यो ठाउँबाट पनि उहाँहरूको सफल रेस्क्युको लागि हजुरहरू सबलाई म प्रयास गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। किनभनेपछि उसको घरमा पनि उसको आमाले उसको बाटो कुरिरहेकी छिन्, उसको बाउले मेरो छोरा कहिले आउँछ होला भनेर पर्खिरहेका छन्। र यो अवस्था मैले पनि बुझ्न सक्छु, किनभने कुनै समयमा मेरो घरमा पनि बुवा आमाले मेरो बाटो कुरेर बसिराख्नु भएको थियो। यो घटना, यो अवस्था एकदमै लामो छ, तर समग्रमा म अझै पनि बिपिन जोशीलाई सम्झिँदै आफ्नो भनाइहरू यहीँ समापन गर्न चाहन्छु र यो अवसर दिनुभएकोमा भिरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, thank you.